जस्तो सुकै रोग ठिक पार्नुहुन्छ, जस्तो सुकै गुरुकै मुखबाट सुन्छौँ उहाँले कस्तो कस्तो खालको बिरामी ठिक पार्नुहुन्छ।
सबै रोग, पेटको कुनै पनि समस्या हल गर्छु। अथवा ग्यास्ट्रिक भयो, त्यसै गरी पाइल्स भयो, माइग्रेनको समस्या भयो, नाकको एलर्जीको कुरा आयो, थाइरोइडको कुरा, 6 दिनमै निको हुन्छ।
सुगर चाहिँ 6 दिनमै निको हुन्छ।
यहाँ आउनुपर्छ।
विशेष गरी सुगर भएको बिरामीलाई त च्वाट्टै पार्नुहुन्छ। समस्याले चिन्तामा बसिरहेको छ भने अब चिन्ता गर्नु परेन।
म कहाँ आएको बिरामीमध्ये 90% बिरामी चाहिँ निको हुनुभएको छ।
ए 90% बिरामी चाहिँ ठिक भएर जानुभएको छ, खुसी भएर जानुभएको छ।
एकदम। कतिपय बिरामीहरू त आधी घन्टाभित्र यहाँ ठिक हुनुभएको छ। र
ए कुन विधिबाट उपचार गर्नुहुन्छ?
मसँग थुप्रै विधि छ। शरीरका टक्सिन्सहरू फालिन्छन्, शरीरका विकारहरू, तातो पानी चिसो पानी, अब रोग अनुसार हामीले 21 दिन राख्दाखेरि जुनसुकै रोग पनि ठिक हुन्छ।
ए जस्तो सुकै रोग पनि ठिक हुन्छ।
21 दिन 5 मिनटबाट सुरु गरेर 20 मिनटसम्म जान्छौँ। लागो भएको त मैले छुँदाखेरि भएको छ, छुँदाखेरि भएको छ।
ए छुँदाखेरि नै भएको छ।
मान्छे जलाउने ठाउँमा भूत खोज्दै हिँडेको 40 वर्ष भयो।
ओहो हो, मुर्दा घाटमा।
हजुर,
दर्शकबिन, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्रेस टिभी न्युज नेपाल। म कुमार भट्टराई कौशल टार आइपुगेको छु। नारी वैद्य गुरु भनिसकेपछि तपाईँलाई थाहै थाहा छैन, चिन्नु भएको छैन, आज तपाईँले थाहा पाउनुहुन्छ। जस्तो सुकै रोग ठिक पार्नुहुन्छ, जस्तो सुकै। तपाईँलाई यदि सुगर भएको छ, यदि तपाईँलाई क्यान्सर भएको छ, यदि तपाईँको दिमागमा समस्याहरू आइरहेको छ, अथवा तपाईँको जोड्ने दुखेको छ, विभिन्न समस्या तपाईँको समस्याले एकदमै चिन्तामा हुनुहुन्छ भने जस्तो सुकै रोग ठिक पार्नुहुन्छ भन्ने कुराहरू हामीले सुनेर चाहिँ आज कौशल टार आइपुगेको छौँ। गुरुकै मुखबाट सुन्छौँ उहाँले कस्तो कस्तो खालको बिरामी ठिक पार्नुहुन्छ, कस्तो कस्तो बिरामी चाहिँ यहाँ ठिक भएर जान्छ भन्ने कुराहरू चाहिँ हामीले गुरुसँगै कुराकानी गर्छु। विशेष गरी सुगर भएको बिरामीलाई त च्वाट्टै पार्नुहुन्छ भन्ने कुराहरू हामीले सुनेको छौँ। सुगर भएको, यदि तपाईँ सुगर भएर चिन्तामा बस्नु भएको छ, के खाने होला के गर्ने होला, सुगर बढेर वात्तै बढेर 500-600 पुगेको छ भने चिन्ता परेर एकदमै टेन्सनमा बसिरहनु भएको छ भने अब चिन्ता नगर्नुहोस्। म वैद्य नारी वैद्य गुरु भाटामा आइसकेको छु, उहाँकै मुखबाट सुन्नेछु। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छु।
तपाईँको नाम मैले धेरै सुने, धेरै पटक सुने। तपाईँले चाहिँ कस्तो कस्तो बिरामी चाहिँ च्वाट्टै पार्नुहुन्छ?
सबै रोग, जस्तो कि अब म्याक्सिमम् बिरामीहरू त अब अहिले ग्यास्ट्रिकको रोगीहरू हुनुहुन्छ, पेटको समस्या बोकेर धेरैजना आउनुहुन्छ। समग्रमा भन्नुपर्दाखेरि रेसियोमा पेटको समस्या भएको मान्छेहरू धेरै हुनुहुन्छ देशमा। अब त्यही समस्याले चाहिँ पेट कमजोर भएकै कारणले चाहिँ दर्जनौँ मात्रै होइन सयौँ बिरामीहरू निस्किन्छ, रोग निस्किन्छ है। त्यसकारण सबैभन्दा पहिला पेटको कुनै पनि समस्या हल गर्छु, त्यो छ एकदमै। अथवा ग्यास्ट्रिक भयो, त्यसै गरी पाइल्स भयो, पेट त्यो पनि पेटकै समस्या हो, लिभर सेरोसिस भयो, टाउकोदेखि हामी लियौँ, टाउको माइग्रेनको समस्या भयो, पिनासको भयो, नयाँ पुरानो दुइटै पिनास, त्यसै गरी नाकको एलर्जीको कुरा आयो, गलाको कुरा गरौँ भन्दाखेरि घाँटीको कुरा गर्दाखेरि थाइरोइडको कुरा है, थाइरोइड पनि निको हुन्छ। त्यसै गरी छातीको समस्या, कुनै पनि छातीमा आएको कुनै पनि खालको समस्या, प्रेसर चाहे एसबिपी होस्, हाई ब्लड प्रेसर होस्, चाहे लो ब्लड प्रेसर होस्, त्यो दुइटै 3 दिनमै निको हुन्छ, 3 दिनमै निको हुन्छ त्यो।
ए 3 दिनमै निको हुन्छ?
त्यसै गरी सुगर हामीले चाहिँ म्याक्सिमममा 6 दिनमा निको भएको छ। यी चाहिँ 6 दिन चाहिँ हामीले उहाँ आउनुपर्छ यहाँ, 6 दिनमै निको हुन्छ, यहाँ आउनुपर्छ।
ए सुगर चाहिँ 6 दिनमै निको हुन्छ?
6 दिनमै एकदम मिनिमम भएर जान्छ र त्यसलाई उहाँले कन्टिन्यू गर्नुपर्छ। हामीले
ए तपाईँको सुगर तपाईँको 6 दिनमा चाहिँ च्वाट्टै हुन्छ?
सिकाएको कुरालाई उहाँले कन्टिन्यू गर्नुपर्छ, सधैँको लागि त्यो निख्रिन्छ, शरीरबाट जान्छ, हुँदै हुँदैन।
ए सुगर चाहिँ हुँदै हुँदैन? सुगर छ मलाई, सुगर के गर्ने होला, सुगर बढ्यो भनेर चिन्ता गर्नु पर्दैन, 6 दिनमा चाहिँ च्वाट्टै हुनुपर्छ।
कतै पनि केही गर्दा पनि नघटेको, मेडिकलको औषधिले, जडीबुटीले, आयुर्वेदको औषधिले कहीँ पनि नघटेको बिरामीहरू यहाँ आउनुभएको छ र उहाँले 6 दिनमै लाभ लिनुभएको छ, स्वास्थ्य लाभ लिनुभएको छ, त्यो छ।
ए भनेपछि तपाईँले क्यान्सर भएको बिरामीलाई चाहिँ च्वाट्टै पार्नुहुन्छ?
क्यान्सर भएको पनि निको हुन्छ, तर 6 दिनमा चाहिँ होइन, त्यो चाहिँ 3 महिनादेखि 6 महिना लाग्छ।
ए 3 महिनादेखि 6 महिनाभित्रमा चाहिँ क्यान्सर भएको बिरामी पनि च्वाट्टै पार्नुहुन्छ।
हजुर, निको हुन्छ। बेला बेला आएर चाहिँ औषधि खाइरहनु पर्ने हुन्छ, बेला बेला उहाँले चाहिँ भिजिट गर्नुपर्ने हुन्छ, छाड्दै खाँदै गर्नुपर्ने हुन्छ, त्यो हुन्छ अवस्था।
तपाईँले यो वैद्य सम्बन्धी जानकारी लिनुभएको अथवा ज्ञान लिनुभएको कति वर्ष भयो गुरु?
यो म 2047 सालदेखि नै हो।
ए 2047 सालदेखि।
मैले त्यो हजुर हजुर 2047 सालदेखि जडीबुटीको अध्ययन अनुसन्धान सुरु गरेको मैले।
हामी त जन्मेको पनि थिएन।
देश त्यति बेला देशभरि हिँडेँ पनि, पैदल यात्रा पनि मैले गरेको छु।
ए
त्यसै क्रममा जडीबुटीलाई प्रयोग गर्ने प्रयोगकर्ताहरूसँग छलफल, त्यसै गरी उहाँहरूसँग केही सिक्नुपर्ने भने सिक्ने पनि, सिकाउनु पर्ने छ भने सिकाउने पनि, यसरी चाहिँ मैले देशभरि हिँडेको छु। पटक पटक जडीबुटीको अध्ययन अनुसन्धान पनि गरेको छु, त्यो है त, त्यो छ।
ओहो। दर्शकबिन, तपाईँले सुनिसक्नु भएको छ, माइग्रेनको समस्या छ, तपाईँलाई पिनासको समस्या छ, तपाईँलाई सुगरको समस्या छ, तपाईँलाई पेटको समस्या छ, तपाईँलाई क्यान्सर भइरहेको छ, अल्सर भइरहेको छ, तपाईँको खानेकुराहरू पचेको छैन भने सबै कुराहरू चाहिँ नारी वैद्य गुरुले चाहिँ ठिक पारिदिनुहुन्छ। कति राम्रो कुरा। हामी त समस्यै समस्याले बसिरहेको छौँ, समस्यै समस्याले गुर्जिरहेका छौँ, समस्यै समस्याले चिन्तामा बसिरहेको छौँ भने अब चिन्ता गर्नु परेन। नारी वैद्य गुरुले चाहिँ सबै ठिक पार्नुहुन्छ। उहाँकै मुखबाट सुनिसक्नु भएको छ। अब अरू के चाहियो? तपाईँले यो वैद्य सम्बन्धी ज्ञान चाहिँ कहाँबाट लिनुभयो गुरु?
मैले यो भारतबाट हो, भारत हो मेरो अध्ययन, नाडी वैद्यको अध्ययन भनेको नाडी समातेर रोग थाहा पाउने, यो चाहिँ भारतबाट मैले अध्ययन गरेको हुँ।
ए भारतबाट गर्नुभयो। अहिले पछिल्लो समय नेपालमा आइसकेपछि नेपालमा चाहिँ कति जति बिरामी ठिक भयो होला तपाईँले गरेको उपचारबाट?
हजुर हजुर। म कहाँ आएको बिरामीमध्ये 90% बिरामी चाहिँ निको हुनुभएको छ।
ए 90% बिरामी चाहिँ ठिक भएर जानुभएको छ, खुसी भएर जानुभएको छ।
एकदम एकदम। कतिपय बिरामीहरू त आधी घन्टाभित्र यहाँ ठिक हुनुभएको छ र आधी घन्टा
ए कतिपय बिरामी आधी घन्टाभित्र ठिक भएर पनि जानुभएको छ।
एकदम खुसी हुनुभएको छ, उहाँ एकदम हल्का भयो शरीर भन्नुहुन्छ। एक पहिलो सिटिङमै आधी घन्टा बस्दाखेरि चाहिँ एकदम हल्का भयो शरीर, एकदम आनन्द भयो भनेर जानुहुन्छ उहाँहरू, होइन? त्यसो छ। जस्तो कि वर्षौँदेखि एक दर्जन जति हस्पिटल उहाँहरू पुगेर आउनुहुन्छ, तर पनि दिशा खोल्दैन है, दिशा नखोलेको एकदम ढुङ्गा जस्तो दिशा हुने त्यस्तो बिरामीहरू आधा घन्टाभित्र वाह क्या आनन्द भन्नुहुन्छ है।
ए ए वर्षौँदेखि तपाईँको दिशा नखोलेको बिरामीहरूको चाहिँ यहाँ आइसकेपछि आधी घन्टामा भित्रमा चाहिँ खुलेपछि आहा कति आनन्द भयो भन्नुहुन्छ।
ओ यस्तो पनि हुँदो रहेछ, यस्तो चमत्कार भन्नुहुन्छ क्या उहाँहरू।
ओहो
यति आनन्द हुँदो रहेछ, यति सजिलै हुँदो रहेछ, हामी कहाँ कहाँ भाउ तर्यौँ, कहाँ कहाँ तडपिनु पऱ्यो, हामीले कति वर्ष तडपिनु पऱ्यो, कति खर्च गर्नु पऱ्यो। देशकै भनौँ न, यो राजधानीकै महँगा महँगा अस्पताल पुगेर आउनुहुन्छ बिरामीहरू, होइन?
हजुर।
यत्रो खर्च भयो हाम्रो, यति हन्डर खायौँ, यति वर्षदेखि दुःख पायौँ, यहाँ आधा घन्टाभित्र नै निको भयो भन्नुहुन्छ क्या उहाँहरू।
गुरु, अब हजुरले चाहिँ कुन विधिबाट उपचार गर्नुहुन्छ? जस्तै जडीबुटीकै विधिबाट उपचार गर्नुहुन्छ कि अथवा मन्त्र विधिबाट उपचार गर्नुहुन्छ कि कुन विधिबाट चाहिँ हजुरले उपचार गर्नुहुन्छ?
मसँग थुप्रै विधि छ है, त्यसमध्ये कुन व्यक्तिलाई कस्तो, म माइन्ड रिडर पनि हुँ है, म मन पढिरहेको हुन्छु म है।
ए
मेरो एउटा शक्ति के छ त भन्दाखेरि तपाईँको आँखा नझिम्काइकन तपाईँको एउटा साधना छ, त्यो ध्यान गर्दाखेरि 40 मिनटसम्म लगातार एकै ठाउँ हेरिरहन सक्छु, हजुर
ए 40 मिनटसम्म चाहिँ एकै ठाउँमा हेरिराख्न सक्नुहुन्छ, आँखा जुधाइराख्न सक्नुहुन्छ।
हजुर राख्छु होइन, त्यो छ, त्यो सक्छु, त्यसको साधना छ छुट्टै, त्यो गर्ने क्रममा, साधना गर्ने क्रममा त्यो गर्छु। त्यसो गर्ने क्रममा चाहिँ त्यो शक्तिले चाहिँ मलाई के बनाएको छ भन्दाखेरि कसैको पनि माइन्डलाई रिड गर्ने, मन पढ्न सक्ने बनाएको छ मलाई है।
ए
त्यस कारण हेरेपछि हेराइले पनि कति चाहिँ व्यक्तिको चाहिँ रोग निको हुन्छ।
ए हेराइले पनि।
सबै पार्ट्समा त, सबै अङ्गमा त हेरिरहन मिल्दैन होइन, कोही त संवेदनशील अङ्ग पनि हुन्छन्, त्यहाँ हेरिरहन हुँदैन। त्यसकारण हेर्दाखेरि पनि कैयौँ रोगहरू निको भएर जान्छ।
ए हेरेकै भरमा पनि कतिपय रोग चाहिँ ठिक भएर गएको छ।
किनभने हेराइ आँखामा त्यो शक्ति आएर अड्केको हुन्छ, ब्रह्माण्डको शक्ति चाहिँ आँखामा आएर बसेको हुन्छ।
हजुर।
त्यो भएपछि चाहिँ त्यो अनि त्यसरी चाहिँ कुनै पनि रोगीलाई हेरेपछि उहाँको रोग निको हुन्छ।
तपाईँको अगाडि ठ्याक्कै बुक पनि देखाएको छु मैले, यो सबै बुक अध्ययन गरिसक्नु भएको हजुर?
तर हजुर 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 बुक अहिले धेरै अध्ययन गर्छु म, योगाङ्क, त्यसै गरी आरोग्य अङ्क, यसै गरी चाहिँ अब भारतबाट प्रकाशन भएका थुप्रै किताबहरू, यहाँ चाहिँ अब प्राकृतिक चिकित्साको बुक पनि छ, त्यसै गरी आयुर्वेदको पुस्तक पनि छ, योगको पुस्तकहरू पनि छ, सबै छ।
कुन कुन बुक छ हजुरसँग अहिले? ए
मेरो लाइब्रेरी नै छ, योसँग सम्बन्धित एउटा चाहिँ लाइब्रेरी नै छ, अध्ययन गर्छु म।
अब मैले अलिकति जोडिहालेँ, सुगर पेसेन्ट अब धेरैजना हुन्छ, विशेष गरी सुगर पेसेन्टलाई चाहिँ कुन विधिबाट उपचार गर्नुहुन्छ?
सुगर पेसेन्टलाई थेरापी छ, त्यसै गरी घरेलु जडीबुटी छ होइन, त्यसै गरी मन्त्रशक्ति पनि छ।
हजुर।
त्यसै गरी मन्त्रशक्तिको प्रसङ्गमा म एउटा सानो कुरा उहाँहरूलाई भन्छु, कुनै पनि व्यक्तिले 10 मिनट ओमको साधना गर्यो भने 3 महिनाभित्रमा चमत्कार रूपमा उसको सारा रोग निको हुन्छ। सुगरमा मात्रै 10 मिनट, एकदम 10 मिनट मात्रै ओम, ओम 3 अक्षर मिलेर बनेको हो, अ उ म 3वटा अक्षर मिलेर ओम बनेको हो।
ए 10 मिनट चाहिँ ओमको साधना गर्नु पर्यो। हजुर।
त्यसलाई अलग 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 गरेर चाहिँ उच्चारण गर्दा पनि हुन्छ। तर समग्रमा सजिलोको लागि अहिले अपभ्रंश पनि भनौँ त्यसलाई, ओम हामी सर्टकटमा भन्छौँ ओम होइन, ओम यस्तो ठुलो आवाजमा, अलि ठुलो नोटमा, गम्भीर नोटमा एकदम चाहिँ कम्पन हुने गरी चाहिँ दैनिक उसले 10 मिनट मात्रै गर्छ खाली पेटमा, हगि उसले केही गर्न सक्दैन, त्यति मात्रै गर्छ भने पनि 3 महिना पछाडि चमत्कारी रूपमा सबै रोग निको हुन्छ,
ए 3 महिनाभित्रमा चाहिँ तपाईँको ओम भनेर तपाईँको हामीले बिहान 10-10 मिनट चाहिँ भन्यौँ भने 3 महिनाभित्रमा जस्तो सुकै रोग पनि ठिक हुन्छ।
ठिक हुन्छ। तर मान्छेमा बिलिभ हुनु पऱ्यो नि त पहिला, किनभने बिलिफ सिस्टम पनि एउटा औषधि हो नि त। विश्वास है, कुनै पनि कुरामा आस्था र विश्वास भएन भने रोग निको हुँदैन। बिरामी संसारभरि, देशभरि मात्रै होइन, संसारभरि भौतारिए पनि एकदम नामी नामी डाक्टरलाई देखाए पनि उसको रोग निको हुन सक्दैन यदि आस्था र विश्वास छैन भने। त्यसकारण त्यसप्रति विश्वास गर्नु पऱ्यो मान्छेले, ओमको शक्तिप्रति विश्वास गर्नु पऱ्यो, होइन?
दर्शकबिन, सबैभन्दा ठुलो कुरो विश्वास हो। विश्वास नै सबैभन्दा। तपाईँ मनमा शान्त छैन, तपाईँ धेरै चिन्ता गर्नुहुन्छ, तपाईँमा विश्वास भन्ने चिज छैन, तपाईँमा धेरै पापै पापभित्र गुम्सेर बसेको छ भने तपाईँले जेसुकै गर्नुहोस् केही पनि तपाईँले पाउनुहुन्न। मलाई अलिकति मन परेको कुराहरू चाहिँ यहाँ गुरुले लेख्नु भएको छ, तपाईँले त्यहाँ सरर देख्न सक्नुहुन्छ, क्यामेरामा तपाईँलाई मैले देखाउँदैछु, त्यहाँ के के भनिरहनु भएको छ सबै कुराहरू तपाईँले धेरै कुराहरू छ, तपाईँलाई पढेर सुनाउँदाखेरि चाहिँ लामो समय लाग्ला, मैले क्यामेरामा देखाउन लगाएँ। यति धेरै छ नि, यति राम्रो कुराहरू छ नि, गुरुले आफै लेख्नु भएको छ। यो सबै हाम्रो जीवनमा एकदम उपयुक्त हुने चिज हो, हाम्रो जीवनमा लागू भइरहेको चिजहरू हो। साँच्चै भन्ने हो भने गुरुसँग कस्ता कस्ता चिजहरू छन्, गुरुले कस्ता कस्ता चिजलाई चाहिँ हामीले सबै मान्छे सबै सामु पुर्याउन सक्छौँ भन्ने कुराहरू चाहिँ गुरुले छर्लङ्ग यहाँ देखाइदिनु भएको छ। साँच्चै भन्ने हो भने मैले भनिरहेको छु नि, तपाईँहरूलाई कुनै पनि रोग लागेको छ भने आउनुहोस्, उपचार गर्नुहोस्। उपचार गरिसकेपछि मेरो कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोस्, कुमारजी तपाईँले बनाएको भिडियोमा हामीले उपचार गरेका थियौँ, नारी वैद्य गुरु बाठामा गएर उपचार गरेका थियौँ, ठिक भएन अथवा ठिक भएको छ भन्ने कुराहरू तपाईँले हाम्रो कमेन्ट बक्समा आएर कमेन्ट गर्न सक्नुहुन्छ, होइन त गुरु?
हजुर हजुर। यहाँ उपलब्ध चाहिँ सेवाहरू म जानकारी गराउँ। त्यो जस्तो कि हामी चाहिँ सकेसम्म औषधि प्रयोग गर्नै नपरोस् त्यसरी हामीले उपचार गरिरहेका छौँ।
ए औषधि प्रयोग गर्दै गर्नुहुन्न?
बिना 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 औषधि नै चाहिँ निको पार्ने चाहिँ हामीले कोसिस गरिरहेका छौँ। त्यो प्रयास हाम्रो एकदम प्रयास छ। त्यस्तो थुप्रै शक्तिहरू छ, थुप्रै पद्धतिहरू छ जसबाट चाहिँ बिना औषधि नै निको हुन सक्छन्।
ए
औषधि हामीले केलाई भन्ने? हाम्रो औषधि भनेको किचनभित्रको औषधि हो। किचनमा दैनिक जीवनमा हामीले प्रयोग गर्ने कुराहरू, वस्तुहरू हप्तामा एकचोटि या दुईचोटि या चाहिँ भनौँ दैनिक खाइरहेको वस्तुहरू, होइन, दैनिक किचनमा प्रयोग गरिरहेको, भान्साघरमा प्रयोग गरिरहेको वस्तुहरूबाट नै क्यान्सर समेत निको हुन्छ।
ए हामीले किचनमा प्रयोग गरिरहेका खाद्यान्नहरू अथवा कुनै पनि चिजबाट चाहिँ त्यहीँबाट सम्पूर्ण रोगहरू ठिक हुन्छ।
त्यस्तो हो। त्यसलाई औषधि भन्ने कि दैनिक आहारको वस्तु भन्ने, आहारजन्य वस्तु भन्ने, हेर्नुहोस् है त। त्यसकारण चाहिँ यसरी चाहिँ त्यसलाई पनि कतिले चाहिँ ठुलो प्रोपागन्डा बनाएको हुनसक्छ, किनभने औषधि खुवाउँछ यसले, औषधि चाहिँ औषधिको त्यो यो साइड इफेक्ट हुन्छ। होइन, साइड इफेक्ट मान्नुहुन्छ भने त्यसो भातै खाना छोडिदिनुहोस् न, खाना खानै छोडिदिनुहोस् न, तरकारी पनि नखानुहोस् न, होइन? त्यही तरकारीमा प्रयोग गर्ने चिजहरू नै हामीले चाहिँ औषधिको रूपमा प्रयोग गरेका छौँ, हुन्छ, होइन? त्यसैबाट क्यान्सरसम्म निको हुन्छ। हाम्रो यहाँ चाहिँ थुप्रै खालको थेरापी छ, त्यो थेरापीको प्रयोगबाट हामी रोग निको पार्ने प्रयत्न गर्छौँ। कसै कसैलाई चाहिँ अब औषधि पनि प्रयोग गर्नुपर्ने हुन्छ, जुन औषधि चाहिँ हामी किचनमा प्रयोग गर्ने वस्तुहरूबाट औषधि बनाउँछौँ, जस्तो कि ल्वाङ, सुकमेल, बेसार, अदुवा, होइन, जिरा, धनियाँ, सुप, यस्ता कुरा प्रयोगबाट, यस्ता कुराहरूको प्रयोगबाट खतरनाक बन्नेका रोग पनि समाप्त हुन्छ।
ए यस्ता चिजहरूबाट?
हजुर। फेरि आहार विज्ञान अर्को एउटा ऊ हेर्नुहोस् है त, आहार विज्ञान। अब आहारलाई चाहिँ हामीले चाहिँ सुधार गऱ्यौँ भने, जीवनशैली सुधार गऱ्यौँ भने, आहार सुधार गऱ्यौँ भने कयौँ खतरनाक रोगहरू आफै समाप्त भएर जान्छन्।
ए
तर हाम्रो चाहिँ के छ त भन्दाखेरि हामी त एकदम लत बसेको छ नि त औषधिमा, हाम्रो नेपालीहरूको एकदम लत बसेको छ क्या औषधिमा। औषधिलाई मात्रै उहाँहरू चाहिँ एउटा मात्रै उपाय हो रोग निको पार्ने भनेर सम्झिनुहुन्छ हगि, र भुटेको मकै खाए जस्तै औषधि खानुहुन्छ। तर औषधि खाइरहनु नपर्ने, औषधि नखाइकन थुप्रै रोग समाप्त हुन्छन्। केवल आहारलाई सुधार गर्दैमा, भान्सा सुधार गर्दैमा, जीवनशैली सुधार गर्दैमा खतरनाक भनिएका रोगहरू समेत समाप्त हुन्छ भन्ने कुरो उहाँहरूलाई थाहा छैन हगि। कतिपयले चाहिँ त्यो आहारलाई सुधार गर्नै चाहनुहुन्न। कतिपयले भन्नुहुन्छ ओहो चिया छोड्नुपर्छ, दुध चिया त म छोड्नै सक्दिनँ, होइन, चिनी छोड्नुपर्छ, चिनी त म छोड्नै सक्दिनँ, हेर्नुहोस् है त। यस्तो बिरामी, यस्ता व्यक्तिहरू चाहिँ फेरि बिरामीबाट मुक्त हुन सक्नुहुन्न, होइन।
ए
त्यस्ता केही चिजहरू चाहिँ हामीले छोड्नै पर्छ हगि। यसरी छोडिएको क्रममा आहारबाटै र सामान्य लागेका श्वास प्रश्वासका क्रियाहरूबाटै, किचनभित्र भएका सामानहरूबाटै चाहिँ हामी रोगमुक्त हुन सक्छौँ।
ओके, अब हामी भिजिट गर्न जान्छौँ।
जाँच्ने ठाउँ हो, बिरामी जाँच्ने छ यहाँ चाहिँ है।
ए बिरामी जाने ठाउँ। ओके, अनि यहाँ चाहिँ
यो चाहिँ यो मसाज बेड छ, हामी मसाज पनि गर्छौँ।
ए
मसाज गरेर चाहिँ हामी रोग निको पार्ने, कसैलाई मसाज गर्नै पर्ने हुन्छ।
हजुर,
मसाज गरेपछि चाहिँ आएर यो स्टिममा बसियो भने बढी लाभ हुन्छ।
ए यो यसमा
शरीरका टक्सिन्सहरू फालिन्छन्, शरीरका विकारहरू।
ए
हाम्रो चाहिँ सिद्धान्त के हो त भन्दाखेरि तपाईँको रोग हुनुको कारण पनि एक, निदान पनि एक, निवारण पनि एक। शरीरभित्र टक्सिन्सहरू धेरै जमेर बसेको हुन्छ, त्यो टक्सिन्स निकाल्ने थुप्रै प्रविधिहरू छ। त्यो प्रविधिहरूबाट चाहिँ हामी टक्सिन्स निकाल्छौँ, जस्तो कि मसाजबाट हगि। मसाज भयो, त्यसपछि मसाज गरेर आएर यहाँ चाहिँ स्टिममा बस्नुहुन्छ, स्टिम बाथमा बस्नुहुन्छ।
हजुर,
स्टिम बाथमा बसिसकेपछि स्टिमबाट बाष्पबाट थुप्रै टक्सिन्सहरू, नसाको, हड्डीको, छालाको टक्सिन्सबाट, त्यो माध्यमबाट टक्सिन्सहरू निस्केर जान्छ है।
हजुर, अनि यहाँ चाहिँ
यहाँ चाहिँ हामी कर्णाली क्षेत्रका चाहिँ अर्ग्यानिक फुड्सहरू, अर्ग्यानिक खाद्यवस्तुहरूको यहाँ चाहिँ बन्दोबस्त गर्दैछौँ।
हजुर, ए
यो त्यसको लागि चाहिँ यो कोठा हो। र चाहिँ जडीबुटी छैन अहिले यहाँ, जडीबुटी खासै हामी राख्दैनौँ।
हामीसँग जडीबुटीहरू पनि केही छ क्या त्यहाँ? हजुर,
सामान्य जडीबुटीहरू जुन हुन्छन्, गुर्जो, जेठी मधु, निम, होइन, यस्ता कुराहरू चाहिँ, असुरो, यस्ता कुराहरू चाहिँ हो, होइन।
हजुर,
असुरो त सुश्रुत चाहिँ चरक ऋषि सुश्रुतले पनि प्रयोग गरेको पाइएको छ, कतिपय चाहिँ असाध्य रोगहरूमा त्यो प्रयोग गरेको पाइएको छ। अनि त्यस्ता सामान्य लाग्ने औषधिहरूबाट हामी रोग निको पार्ने प्रयत्न गर्छौँ। र यो चाहिँ हाम्रो अर्ग्यानिक होम हो।
हजुर,
त्यसै गरी हाम्रो यहाँ थेरापीका वस्तुहरू छ।
यहाँ चाहिँ
यो चाहिँ पानीबाटै हामी पेट सफा गर्छौँ र पानीबाट, यो वस्तुहरूबाट पानीबाट पेट सफा गरेरै हामी 60 दिनमा चाहिँ किडनीलाई डायलिसिस गर्नुपर्ने अवस्थाको किडनीलाई पनि हामी रिभर्स गराउन सक्छौँ।
ए यहाँ चाहिँ ए 60 दिनभित्रमा पानीले नै
60 दिनभित्रै बिहान बेलुका पानीले नै, पानीकै प्रयोगबाट
किडनीको समस्या भएको मान्छेलाई चाहिँ तपाईँको
60 दिन बिहान बेलुकै, होइन, 2 महिना बिहान बेलुकै हामीले यो पानीको प्रयोग गरेर हामीले थेरापी गऱ्यौँ भने किडनी फेरि रिभर्स हुन्छ, पहिलाको अवस्थामा आउन थाल्छ, त्यसो हुन्छ।
ए पहिलाको अवस्थामा आउन थाल्छ होइन त? कुनै समस्या भएको नभए।
हजुर हजुर।
दर्शकबिन सुन्नु भएको छ नि तपाईँले, मैले भनेको होइन है, फेरि गुरुकै मुखबाट सुन्नु भएको छ। तपाईँलाई के समस्या छ, समस्याको समाधान आउनुहोस्, गुरुले गर्नुहुन्छ। अब यो चाहिँ के हो गुरु भित्र?
यो बेड बिरामीलाई सुताएर चाहिँ पानी पेटमा लगाउने प्रक्रिया छ एउटा, त्यसको लागि यो बेड हो।
ए हजुर
अनि यो चाहिँ यो भाँडा चाहिँ खास गरी हाम्रो के त भन्दाखेरि जडीबुटीको प्रयोग गरेर तातो पानी चिसो पानी, अब रोग अनुसार तातो पानीमा राख्नुपर्ने हो या चिसो पानीमा राख्नुपर्ने हो या तातो पानी चिसो पानी दुइटै गर्नुपर्ने हो, होइन।
हजुर,
त्यो चाहिँ हामीले रोग अनुसार उहाँहरूलाई चाहिँ राख्छौँ।
ए
5 मिनटदेखि 20 मिनटसम्म उहाँहरूलाई राख्छौँ, होइन।
हजुर,
त्यसरी राखेर चाहिँ यसरी चाहिँ दैनिक हामीले 21 दिन राख्दाखेरि जुनसुकै रोग पनि ठिक हुन्छ।
ए 21 दिन यहाँ राख्दाखेरि चाहिँ जस्तो सुकै रोग पनि ठिक हुन्छ।
21 दिन 5 मिनटबाट सुरु गरेर 20 मिनटसम्म जान्छौँ, होइन। त्यसो गर्दाखेरि चाहिँ 21 दिन निरन्तर गरेपछि जस्तो सुकै असाध्य रोगहरू पनि निको हुन्छ, त्यो छ।
दर्शकबिन, मैले यो भिडियो बनाइराख्दाखेरि तपाईँलाई गफ लगाएको जस्तो लाग्ला। तपाईँलाई यो भिडियो बनाउँदाखेरि तपाईँलाई अब सबै मान्छे त्यस्तै हो, कहाँ गए पनि उपचार हुँदैन, विश्वास हुनु पऱ्यो के। तपाईँसँग विश्वासै छैन भने तपाईँको उपचार कहाँबाट हुन्छ? तपाईँ विश्वास लिएर चाहिँ उपचार गर्न आउनुहोस्। यहाँ डिस्प्लेमा मैले नम्बर दिएको छु गुरुबाको। तपाईँलाई कुनै पनि समस्या छ भने यो डिस्प्लेमा भएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। जस्तो सुकै रोग, तपाईँलाई जुनसुकै रोग, तपाईँ एकदमै चिन्तामा बस्नु भएको छ, तपाईँलाई कुनै पनि समस्या, नसा, हाड, टाउको सम्बन्धी, तपाईँको पेट सम्बन्धी, तपाईँलाई कुनै पनि रोगले एकदमै चिन्तामा हुनुहुन्छ, हस्पिटल जाँदा जाँदै तपाईँ एकदमै थकित भइसक्नुभयो, हस्पिटलमा उपचार गर्दा गर्दै थकित भइसक्नु भएको छ भने यो ठाउँमा आउनुहोस्। नारी वैद्यको उपचार कस्तो हुन्छ तपाईँले एकचोटि महसुस गर्नुहोस्। यो डिस्प्लेमा भएको नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, यो ठाउँमा आएर उपचार गर्नुहोस्, जस्तो सुकै रोग ठिक हुन्छ।
होइन त गुरु?
हजुर हजुर, एकदम निश्चित रूपमा।
अब ठ्याक्कै भन्नुहोस्, तपाईँसँग भक्तजनहरू आउनु होला, अब यो भिडियो देखिसकेपछि होइन लोकेसन सोध्नु होला कहाँ हो के हो, मलाई धेरैजनाले भन्नुहुन्छ मैले भिडियो बनाइसकेपछि लोकेसन पनि हालिदिनुहोस् न भन्नुहुन्छ। लोकेसन चाहिँ कुन ठाउँ हो ठ्याक्कै भनिदिनुहोस् हजुर।
हजुर, भक्तजन पनि आउनुहुन्छ, बिरामीहरू पनि आउनुहुन्छ होइन, कसै चाहिँ लागो भागो लागेको भनेर पनि आउनुहुन्छ।
अह ए लागु भागु लागेको पनि आउनुहुन्छ, त्यो पनि ठिक पार्नुहुन्छ?
हजुर हजुर, अनि एकदम एकदम लागो भागो त मैले छुँदाखेरि भएको छ, छुँदाखेरि भएको छ।
ए छुँदाखेरि नै भएको छ। ल सुन्नुहोस्, थाहा पाउनु भयो नि?
म चाहिँ मैले आफ्नो बखान गरिरहनु राम्रो होइन, किनभने म चाहिँ मुर्दाघाटमा गएर मान्छे जलाउने ठाउँमा भूत खोज्दै हिँडेको 40 वर्ष भयो।
अह अह ओहो हो, मुर्दाघाटमा?
हजुर, मुर्दाघाटमा म ध्यान गरेर 21 दिनसम्म बस्छु है, पानी मात्रै पिएर 21 दिनसम्म बसेको छु म होइन, कैयौँ पटक बसेको छु, एकपटक मात्रै होइन।
हजुर।
त्यसो गर्दा मैले भूत त कहीँ पनि भेटिनँ, मलाई सताउन दुःख दिन केही पनि आएन, लागेन, डर त लाग्ने कुरै भएन,
ए भूतै देख्नु भएन, डर लागेन? मुर्दाघाटमा बस्दाखेरि पनि डर चिन्ता भर केही पनि भएन, एक्लै बस्नुभयो?
भएन भएन, त्यो छैन, हुँदैन त्यो।
एक्लै तपाईँ 21 दिन सुत्नुभयो, कसरी बस्नुभयो?
हो हो हो,
नाङ्गै बस्नुभयो?
होइन, लुगा त लगाए नै हो, तर लगाएरै हो, तर ध्यान गरेर बस्यो, अधिकांश ध्यानै गरेर बस्ने, ध्यान गरेर बस्ने हो।
ए साधना चाहिँ गर्नुभयो मजाले 21 दिनसम्म, तर भूत प्रेत केही पनि देख्नु भएन।
हजुर हजुर, केही आएन, केही आएन, केही आएन।
अब यहाँनिर तपाईँको
हुन्थ्यो भने आउँथ्यो नि त होइन, हुन्थ्यो भने आउँथ्यो। त्यस कारण धेरैले भूतमा बिलिभ गर्नुहुन्छ। भूत चाहिँ यदि तपाईँले बिलिभ गर्नुहुन्छ, तपाईँ लागेको महसुस गर्नुहुन्छ, केही लागेको छ भने पनि आउनुहोस्, म तपाईँलाई नाडी समात्ने बित्तिकै तपाईँको सबै रोग झट हुन्छ, जान्छ, सबै जान्छ, सबै सबै जान्छ, जान्छ, सबै जान्छ, सबै जान्छ।
चाम्ने छोप्ने लागेको सबै हटाउनुहुन्छ। ल हेर्नुहोस् त।
र नाडीबाट नाडी समातेर म रोग थाहा पाउँछु, मेरो एउटा प्रक्रिया त्यो पनि हो, रोग थाहा पाउने प्रक्रिया।
हजुर
मलाई कुनै पनि इक्जामिनेसन चाहिँदैन, मेडिकल इक्जामिनेसन चाहिँदैन, म नाडी समातेर थाहा पाउँछु।
हजुर,
धेरै
नारी समातेको भरमा सबै रोग पत्ता लगाइदिनुहुन्छ।
धेरै व्यक्तिलाई त म परैबाट देख्ने बित्तिकै थाहा पाउँछु।
ए के भएको छ यसलाई भनेर?
दर्शन निदान भन्छ आयुर्वेदले, हेर्ने बित्तिकै है, हेर्ने बित्तिकै उसको आवाज सुन्ने बित्तिकै होइन चाहिँ थाहा हुन्छ,
अह अह हजुर। ए आवाज सुन्दाखेरि नै हेर्दाखेरि नै उसलाई के भएको भन्ने कुराहरू चाहिँ ठ्याक्कै थाहा पाइदिनुहुन्छ।
थाहा हुन्छ। परैबाट अब करिब करिब चाहिँ 50-60 मिटर परबाट नै देख्दाखेरि यो मान्छेमा यो रोग छ भन्ने कुरो थाहा हुन्छ है, र त्यो थाहा हुन्छ।
अह ओके।
अनि नजिक आएपछि त उसको नङ हेर्न पाइन्छ, जिब्रो हेर्न पाइन्छ, आँखा हेर्न पाइन्छ होइन, नाडी समात्न दिए नाडी समात्न पाइन्छ भनेपछि झन् रोग थाहा नपाउने कुरै हुँदैन।
अह अह ओहो, त्यही त। दर्शकबिन, तपाईँलाई मैले देखाइसकेको छु यहाँनिर उपचार गर्ने ठाउँ हो यो। कसरी उपचार गर्नुहुन्छ गुरुले भन्ने कुराहरू गुरुले भनिसक्नु भएको छ। तपाईँलाई यहाँ बाफ लिन पर्यो अथवा तपाईँको यहाँनिर के के गर्ने भन्ने कुराहरू, अब यहाँ बेड्स पनि छ, हस्पिटलको जस्तै बेड छ, यहाँ आएर तपाईँको सुताएर मजाले उपचार गर्नुहुन्छ। तर एक दिनको लागि एकछिनको लागि आएर उपचार नगर्नुहोस्, उहाँले भनेको अनुसार तपाईँले उपचार गर्नुहोस्। अनि ठिक भएन भने मलाई भन्नुहोस्, तपाईँको कमेन्ट गर्नुहोस्। तपाईँहरू एक दिन आउने ए ठिक भएन, ए हावा रहेछ उस्तो रहेछ भन्नुभन्दा नि उहाँले कहिलेसम्म भन्नुहुन्छ उपचार गर्ने, कति दिनसम्म?
होइन, एक दिन मात्रै होइन, उहाँहरू त एकछिनको लागि पो आउनुहुन्छ त, होटल पसेर नास्ता खान गएको जस्तो गरी आउनुहुन्छ क्या उहाँहरू मिलिक्क।
अह अह अह
अब ट्याक्सी त्यहाँ आउनु भएको छ, त्यही ट्याक्सीमा फर्किहाल्ने भनेर आउनुहुन्छ।
आउनुहुन्छ अनि पछि गएर उपचार भएन भनिदिनुहुन्छ, भएपछि त के गाह्रो गाह्रो हुन्छ।
होइन, त्यस्तो त्यो होइन होइन, उहाँले समय दिनु पऱ्यो, अलिकति समय दिनु पऱ्यो। कसैलाई त त्यो पनि हुन्छ, 5-10 मिनटमा चाहिँ उहाँहरू 5-10 मिनटमा चाहिँ छोकै भरमा त निको हुन्छ भनेदेखि कसैलाई त हुन्छ, तर त त्यसरी चाहिँ अब असाध्य रोगहरू लामो समयदेखि रोग लिएर हिँडिरहनु भएको छ भने उहाँलाई समय लाग्छ नि त।
अह
त्यसको प्रक्रियाहरू छन्, त्यो समय लाग्ने भएको कारणले उहाँले चाहिँ अलिक समय दिनुपर्छ। यदि असाध्य रोग, जटिल रोग र लामो समयदेखि रोगी हुनुहुन्छ भने समय पनि छुट्याएरै आउनु।
ठ्याक्कै भनिदिनुहोस्, अब लोकेसन भनिदिनुहोस् हजुरको।
यो चाहिँ लोकेसन चाहिँ भक्तपुरको कौशलटारबाट थोरै बालकोट जाने बाटो आउनुपर्छ र बालकोट जाने बाटो थोरै आएपछि सागबारी जाने बाटो भनेर भनिन्छ, एउटा ढलान गरेको बाटो छ, त्यही बाटो हो।
यो बाटोमा तपाईँको डिस्प्लेमा मैले नम्बर राखेको छु, त्यो डिस्प्लेमा नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भनिसकेको छु, जुनसुकै रोगमा तपाईँ एकदम चिन्तामा बस्नु भएको छ, तपाईँको पुरै तपाईँको टेन्सनै टेन्सनमा बस्नु भएको छ, हस्पिटलमा पैसा टन्नै खर्च गरिसक्नु भएको छ, तैपनि उपचार भएको छैन, एकदमै चिन्तामा बस्नु भएको छ, अब कहाँ जाने हो के गर्ने हो, तपाईँको सुगर एकदमै बढेको छ, प्रेसर एकदमै बढेको छ, तपाईँको माइग्रेनको टेन्सन छ, तपाईँको पिनासको टेन्सन छ, तपाईँको नसा हार्ट टाउको सम्बन्धीको कुनै पनि समस्या छ, पेटको समस्या छ, अथवा तपाईँको घुँडाको समस्या छ भने कुनै पनि रोग एदेखि जेडसम्म कुनै पनि रोग छ भने नारी वैद्यलाई चाहिँ सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर यो डिस्प्लेमा छ। अन्तिममा केही भन्नु छ हजुरको मन मस्तिष्कमा लागेका कुराहरू केही भन्न पाए हुन्थ्यो, एकदम पीडामा बसेका भक्तजनहरू अथवा बिरामीहरूलाई चाहिँ केही भन्न पाए हुन्थ्यो भन्ने कुराहरू छ?
भन्नु कुरा त थुप्रो छ, तर सन्दर्भवश भनौँला भनेर मात्रै हो।
हजुर।
जस्तो कि हामी कसरी थाहा पाउँछौँ त, परैबाट म कसरी थाहा पाउँछु मान्छेलाई भन्दाखेरि तपाईँ यदि एउटा कुरा सबैलाई चाहिँ चेतना पनि होस् कि अहिले 80%, 70देखि 80% मान्छेहरूको चाहिँ स्वास्थ्य त्यसरी अगाडि बढिरहेको छ। जस्तो कि कुनै पनि व्यक्तिको 91 सेन्टिमिटरभन्दा बढी कम्मर छ र घाँटीको आकार 37 सेन्टिमिटरभन्दा बढी छ भने उसलाई पेटको समस्या छ भनेर बुझिन्छ।
ए फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् त।
हेर्नुहोस्, 91 सेन्टिमिटरभन्दा बढी कम्मरको आकार र घाँटीको आकार 37 सेन्टिमिटरभन्दा बढी छ भने त्यो मान्छे पेटको रोगी हो भनेर बुझिन्छ, थाहा भइहाल्छ।
अह अह ओहो, पेटको रोगी छ भने थाहा भइहाल्छ। ए
त्यो आकार त म हेरेरै छुट्याउँछु,
अह
होइन, परबाट हेर्दाखेरि थाहा पाइहाल्छु। पेटको रोग कहाँबाट सुरु हुन्छ भने लिभरबाट सुरु हुन्छ, कलेजोबाट सुरु हुन्छ।
अह
कलेजोले डिटक्स गर्न नसक्दाखेरि लिभरको अथवा पेटको समस्या आउँछ, पाचनतन्त्रको समस्या आउँछ।
अह
अब पाचनतन्त्रको समस्या आएपछि तमाम रोगले भेट्छ, एउटामा दुईवटा, 8वटा 10वटा मात्रै होइन, तमाम रोग 140 भन्दा बढी रोगले भेट्छ।
ए पाचन सम्बन्धी काम गर्न सकेन भने।
पाचन सम्बन्धी सकेन भने है, अथवा बहिर्गमन गराएन भने टक्सिन्सहरू निकाल, डेली दिशा हुनु पर्यो।
ओहो
कसरी भन्दाखेरि जनावरले गरे जस्तो, गाईबस्तुले कसरी गर्छ, फत्त फाल्छ नि होइन, त्यसरी हाम्रो पनि दिशा हुन्छ भने वेट नगरिकन, नपर्खिकन, टोयलेटमा नबसिकन दैनिक,
अह ओहो अह अह मेरो बस्नै पर्दैन, एकदम राम्रो छ।
हजुर त्यो हजुर दैनिक चाहिँ फत्त हुन्छ भने त्यसलाई स्वस्थ मान्छे मान्नुपर्छ।
अह ओहो
क्लियर हुनुपर्छ, त्यहाँ कुनै पनि रहेको जस्तो हुनु हुँदैन, थोरै 10-15% पनि रहनु हुँदैन, त्यसले फेरि अर्को सङ्क्रमण निम्त्याउँछ त्यहाँनिर।
अह ए
त्यसकारण त्यो कुरा चाहिँ कसरी हुन्छ भन्दाखेरि लिभरलाई डिटोक्सिफिकेसन गर्न दिनुहोस्, छिटो सुत्नुहोस्, 9 देखि 10 बजीभित्र सुत्नुहोस्, ढिलोमा 11 बजीभन्दा उता सुत्दै नसुत्नुहोस्, त्यो ढिलो नगर्नुहोस्, 11 बजीभन्दा ढिलोमा पनि 11 बजी सुतिसक्नुहोस्, किनभने 11 देखि 1 बजीसम्म लिभरले काम गर्न थाल्छ।
अह अह
लिभर कस्तो अङ्ग हो एउटा भन्दाखेरि सबैलाई पहिला काम गर्न दिन्छ अनि अन्तिममा उसले काम गर्छ, सबैलाई सुताउँछ अनि आफू सुत्छ, एउटा घरको अभिभावक जस्तो अथवा त्यो मौरीको रानो जस्तो, रानो खराब भयो कि सम्पूर्ण रोगले भेट्छ नि, त्यसरी लिभर कमजोर भयो कि सम्पूर्ण रोगले भेट्छ।
ए ए अह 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 ए
यो नेपालीले बुझ्नुपर्ने कुरा, स्वस्थ नेपाल हामी बनाउन चाहन्छौँ भने लिभर स्वस्थ हुनुपर्छ मान्छेको।
पक्कै पनि। दर्शकबिन, साँच्चै मलाई उहाँसँग कुराकानी गर्दाखेरि एकदमै खुसी लागेको छ कि साँच्चीकै अब हाम्रो नेपालीहरूले उपचार नपाएर बिना काममा ज्यान गुमाउनु पर्दैन जस्तो लागेको छ मलाई। यदि तपाईँलाई मैले भनिसकेको छु कुनै पनि समस्या छ भने नारी वैद्य भाटामा आएर तपाईँले उपचार गर्नुहोला। त्यसपछि उपचार गराइसकेपछि के कस्तो हुन्छ हामीलाई फेरि तपाईँले कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यति भन्दै तपाईँलाई जुनसुकै रोग भएको व्यक्ति पनि नारी वैद्यलाई एकचोटि भेटेर उपचार गर्नुहोला भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। धन्यवाद।